Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल श्रावण महिनाको अन्तिम दिन 32 गते स्थानीय तह अन्तर्गत विशेष विषयगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। आजको यो भिडियो मार्फत म तपाईलाई सातवटा विषयगत प्रश्नोत्तर बारेमा चर्चा गर्नेछु। पहिलो प्रश्न रहेको छ, नागरिक बडापत्र भन्नाले के बुझिन्छ, वर्णन गर्नुहोस्। दोस्रो प्रश्न रहेको छ, नेपालको आर्थिक सामाजिक विकासमा सरकारी क्षेत्रको भूमिकाबारे चर्चा गर्नुहोस्। तेस्रो प्रश्नमा रहेको छ, देशको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका सम्बन्धी चर्चा गर्नुहोस्। चौथो प्रश्नमा रहेको छ, शिखर शैलीको बारेमा जानकारी गराउँदै यसका विशेषताहरू चर्चा गर्नुहोस्। पाँचौं प्रश्नमा रहेको छ, सार्वजनिक संस्था भन्नाले के बुझिन्छ। छैठौं प्रश्नमा रहेको छ, सामाजिक सुरक्षा भन्नाले के बुझिन्छ, प्रश्न पार्नुहोस्। त्यस्तै अन्तिम प्रश्न सातौं प्रश्नमा चाहिँ नेपालमा गरिबी निवारण गर्नका लागि चालिएका कदमहरू र त्यसमा रहेका चुनौतीहरू के के हुन् चर्चा गर्नुहोस् भनेर मैले सातवटा प्रश्नको अब एकछिनमा चर्चा गर्नेछु। त्योभन्दा पहिला तपाईहरुलाई के जानकारी गराउँछौँ, हामी फेसबुक, ट्विटर, इन्स्टाग्राम र टेलिग्राममा फलो गर्न सक्नुहुन्छ हामीलाई स्मार्ट जीके 4 युबाट भने म पनि उपलब्ध छु मनोहर झा 4 भनेर फेसबुकमा, त्यहाँबाट पनि मलाई फलो गर्न सक्नुहुनेछ। त्यस्तै नेपालको पहिलो र एकमात्र लाइभ क्लास, अनलाइन क्लास गराउन सफल स्मार्ट क्यारियर एकाडेमीमा जुनसुकै लोकसेवासँग सम्बन्धित क्लासहरू भइरहेको हुन्छ, तपाईले सम्पर्क गरी दिएको नम्बरमा सम्पर्क गरेर तपाईले के गर्न सक्नुहुन्छ त, अनलाइन लाइभ क्लास लिन सक्नुहुनेछ। पहिलो प्रश्न, नागरिक बडापत्र भन्नाले के बुझिन्छ, वर्णन गर्नुहोस्। सार्वजनिक निकायहरूले आफूले प्रदान गर्ने सेवा तथा सुविधा स्पष्ट रूपमा सेवाग्राहीले हेर्ने गरी लिखित रूपमा राखिएको प्रतिबद्धतालाई नागरिक बडापत्र भनिन्छ। नागरिक बडापत्र जुनसुकै कार्यालयमा तपाई यदि जानुहुन्छ भने, यदि त्यो सार्वजनिक निकाय हो भने उक्त निकायले सेवाग्राहीलाई प्रदान गर्ने सेवाहरूलाई एउटा बोर्डमा सुव्यवस्थित रूपले राख्ने लेखिएको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त, नागरिक बडापत्र भन्छौँ। अर्को शब्दमा भन्ने हो भने सार्वजनिक सेवा तथा वस्तुको उपलब्धताको विषय उल्लेख गरी सेवाग्राहीको जानकारीका लागि सेवा प्रदायक निकायमा सबैले देख्ने गरी टाँसिएको सूचनालाई नागरिक बडापत्र भनिन्छ। जति थोक उक्त बडापत्रमा लेखिएको छ त्यो सेवाहरू सार्वजनिक निकायले सेवाग्राहीलाई उपलब्ध गराउनु उक्त निकायको के हो त, कर्तव्य रहेको हुन्छ। नागरिक हुन त नागरिक बडापत्रको सुरुवात बेलायतबाट भए तापनि नेपालमा यसलाई विधिवत रूपमा विक्रम सम्वत 2064 सालदेखि सरकारी निकायमा सबैले देख्ने गरी राख्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था गरिएको छ। नागरिक बडापत्रका केही उद्देश्य र यसको महत्त्व पनि हुन्छ, जस बारेमा जानकारी लिँदा सार्वजनिक निकायको कार्य सञ्चालन र कार्यविधिमा नागरिक बडापत्रले पारदर्शिता ल्याउने गर्दछ, सेवाग्राहीको हक अधिकार सुनिश्चित गर्ने गर्दछ, सेवा प्रदायक निकायले प्रदान गर्ने सेवा सम्बन्धी सेवाग्राहीलाई अग्रिम जानकारी पनि नागरिक बडापत्रले गराउने गरेको हुन्छ। सेवाग्राहीले सेवा प्राप्त गर्न लाग्ने समयावधि सेवाको लागि पुगेपछि ढिलासुस्ती गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको, सेवा प्रदायक निकायको तालुका कार्यालय र अन्य सम्पूर्ण कार्यालय बारेमा पनि उक्त बडापत्रमा जानकारी गराइएको हुन्छ। यी के थिए त उद्देश्य र महत्त्व नागरिक बडापत्रको। दोस्रो प्रश्नमा जाउँ। सोधिराख्ने प्रश्न हो नागरिक बडापत्र। दोस्रो प्रश्न हेर्नुहुन्छ भने नेपालको आर्थिक सामाजिक विकासमा सरकारी क्षेत्रको भूमिका बारेमा चर्चा गर्नुहोस् भनेर प्रश्न रहेको छ। यसका लागि कुनै पनि प्रश्नको जवाफ लेख्दा तीन भागमा छुट्याउनुहोला। पहिलो भागमा सोधिएको कुराको डेफिनिसन अथवा परिचय भन्नुहोस्। दोस्रोमा बुँदागत रूपमा उक्त सोधिएको शब्दको बारेमा लेख्ने, जसलाई हामी बडी भन्छौँ, र अन्त्यमा निष्कर्ष लेख्नुहोला। निष्कर्ष जहिले पनि आफ्नो शब्दमा लेख्ने हो। समग्र रूपमा मुलुकको आर्थिक सामाजिक विकास गर्ने अभिभारा कसमा निहित हुन्छ? सरकारमा। सरकारमा निहित रहेको उक्त अभिभारा अन्तर्गत सरकारले सरकारी क्षेत्रहरू मार्फत विकासका लागि कदमहरू चाल्ने गरेको हुन्छ। उक्त सरकारी क्षेत्रको भूमिका रहेको हुन्छ केमा त? सामाजिक विकास र आर्थिक विकासमा। र उक्त सरकारी क्षेत्रहरूको भूमिकाबारे चर्चा गर्ने हो भने विकास पनि द्रुत गतिमा हुन्छ भन्ने मोडर्न युगमा पनि द्रुत गतिमा नभएर दिगो रूपमा नै विकास भएको हुन्छ। त्यही भएर दिगो आर्थिक विकासका लागि योजना तथा कार्यक्रमको आधार कसले निर्माण गर्छ भन्दा सरकारी क्षेत्रले नै निर्माण गर्छ। आधारभूत पूर्वाधारहरूको निर्माण कसले गराउँछ? सरकारी क्षेत्रले। राजनीतिक महत्त्वका क्षेत्रहरूमा लगानी गराई नेपालको देशको आर्थिक सामाजिक विकासमा सरकारी क्षेत्रले पनि भूमिका खेलेको हुन्छ। त्यस्तै नागरिकहरूलाई सुरक्षा प्रदान गर्ने, संरक्षण दिने, सुशासन कायम गर्ने, आर्थिक प्रणाली निर्माण गर्ने जस्ता कुराहरू पनि के हो त? कसको भूमिका हो? सरकारी क्षेत्रको भूमिका रहेको हुन्छ। निजी, सरकारी, गैर सरकारी तथा सामुदायिक क्षेत्रलाई एकजुट बनाई आर्थिक विकासतर्फ लैजाने काम पनि कसले गराउँछ? सरकारी क्षेत्रले नै गराउने गरेको हुन्छ। देशमा कानुनी शासनको प्रत्याभूति गराई आन्तरिक तथा बाह्य लगानीको वातावरण सिर्जना, विभिन्न आधुनिक तथा वैज्ञानिक अनुसन्धानमा लगानी गर्ने कार्य पनि सरकारी क्षेत्रकै रहेको हुन्छ। तेस्रो प्रश्नमा जाउँ। देशको आर्थिक विकासमा सहकारी, अघि के थियो? सरकारी क्षेत्र, अब छ सहकारी क्षेत्रको भूमिका। कुनै पनि देशको आर्थिक विकासमा सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आर्थिक विकास तब मात्र सम्भव हुन्छ जब समुदायमा रहेका साधन स्रोतहरूको परिचालन गरिन्छ। आधुनिक युगमा उक्त साधन स्रोतको परिचालन सहकारी क्षेत्रबाट मात्र सम्भव देखिएको छ। तसर्थ सहकारी क्षेत्रको भूमिका देशको आर्थिक विकासमा महत्त्वपूर्ण मानिएको हुन्छ। हुन त सबैभन्दा महत्त्वपूर्ण भूमिका सरकारी क्षेत्रले आर्थिक विकासमा गरे तापनि समग्र जनताको प्रयोगबाट सहकारी क्षेत्रले मात्र विकास गर्न सक्छ भन्ने अवधारणा रहेको छ र जुन अहिलेको अवस्थामा देखिएको पनि छ। सहकारी क्षेत्रले अत्याधिक महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ आर्थिक विकासमा देशको। किन भन्दाखेरि सर्वसाधारणको पहुँचमा सहकारी क्षेत्र नै रहेको हुन्छ। सरकार हरेक क्षेत्रमा, सरकारी क्षेत्र हरेक ठाउँमा हरेक जनता कहाँ नपुगेको अवस्था पनि रहेको छ।
आर्थिक विकासमा सरकारी क्षेत्रको भूमिकालाई बुँदागत रूपमा लेख्ने हो भने सरकारको पहुँच तथा निजी क्षेत्रको आकर्षण नहुने क्षेत्रमा वस्तु तथा सेवा प्रवाहका लागि उचित भूमिका खेल्ने। निजी क्षेत्रले व्यवसायमूलक कार्य मात्र गर्ने भएकाले सहकारी क्षेत्रबाट मात्रै देशका कुना काप्चामा प्रभावकारी रूपमा सेवा वस्तुहरू पुगेको अवस्था हुन्छ, जसले गर्दा सहकारी क्षेत्रले उक्त दुर्गम क्षेत्रलाई पनि विकास उन्मुख बाटोमा लगिरहेको देखिन्छ। ग्रामीण तथा स्थानीय स्तरका जनसमुदायलाई एक ठाउँमा ल्याई सङ्गठित गर्दछ, आर्थिक तथा सामाजिक विकास गर्न सहयोग गर्दछ। त्यस्तै स्थानीय स्तरमा उच्च विकास, गरिबी निवारण तथा सामाजिक सुरक्षामा को विकासमा सहकार्यता जनाउँछ। ग्रामीण स्तरका गरिब तथा विपन्नलाई उद्यम गरी आर्थिक विकास गर्न सहयोग गर्दछ। अर्को प्रश्नमा जाउँ, जुन प्रश्न रहेको छ शिखर शैलीको बारेमा जानकारी गराउँदै यसका विशेषताहरू चर्चा गर्नुहोस्। शिखर शैलीको बारेमा हेर्दा शिखर शैली वास्तुकलाका विभिन्न रूपमध्ये एउटा रूप हो, जसको झलक्क हेर्दा शिखर जस्तो देखिने, सुलुत्त परेर माथि चुलिँदै गएको, छाना नभएको तर घाम पानीबाट भित्र सुरक्षित हुने गरी बनेको निर्माणलाई शिखर शैली भनिन्छ। शिखर शैलीमा निर्माण गरिएका मन्दिरहरू मुख्य गरी तीन प्रकारका हुन्छन्, नगर, द्रविड र बेसर। शिखर शैलीका विशेषताहरू हेर्दा सामान्य विभिन्न तहका पेटीमाथि शिखर मन्दिर स्थापना गरिएको हुन्छ। प्रदक्षिणा पथको व्यवस्था गरिएको हुन्छ। शिखर शैलीमा निर्माण गरिएको मन्दिर अगाडि एउटा मात्र मण्डप निर्माण गरिएको हुन्छ। उक्त मन्दिरको गर्भगृहमा मूल देवताको प्रतिमा स्थापना भएको हुन्छ। शिखर शैलीको मन्दिरहरूमा आमलक, छत्र र गजुरको प्रयोग गरिएको हुन्छ। मन्दिर वरिपरि बत्ती बाल्ने दियोहरूको निर्माण गरिएको हुन्छ। त्यस्तै शिखर शैलीमा नेपालमा निर्माण गरिएका केही मन्दिरहरूको इक्जाम्पल लिनुहुन्छ भने पशुपतिनाथ मन्दिरको प्राङ्गणको ब्रह्मा मन्दिर, पाटनको महाबौद्ध र कृष्ण मन्दिर, शङ्खमूलका जगतनारायण मन्दिर, भक्तपुरको वत्सला देवी मन्दिर, शम्भुको प्रतापपुर र अनन्तपुर मन्दिर, त्यस्तै ललितपुर बङ्गलामतीको मच्छिन्द्र मन्दिर, मच्छिन्द्रनाथको मन्दिर, बुङमतीको मच्छिन्द्रनाथ मन्दिर सबै केमा हुन् त? शिखर शैलीमा निर्माण गरिएका मन्दिरहरू हुन्। पाँचौं प्रश्नमा जाउँ। पाँचौं प्रश्नले भन्दैछ सार्वजनिक संस्था भन्नाले के बुझिन्छ? संयुक्त राष्ट्र सङ्घका अनुसार सरकारको पूर्ण वा अधिकांश नियन्त्रणमा रहेर व्यवसाय गर्ने सङ्गठनलाई सार्वजनिक संस्था भनिन्छ। सार्वजनिक संस्थान सरकारको पूर्ण वा आंशिक लगानीमा खोलिएको वस्तु तथा सेवा उत्पादन एवं बिक्री वितरण गर्ने सार्वजनिक उद्यम तथा निकायलाई सार्वजनिक संस्था भनिएको हुन्छ र सार्वजनिक संस्थाहरू सरकारी स्वामित्वमा भएकाले सरकारी नियन्त्रण एवं निर्देशन अन्तर्गत हुन्छ, तर व्यवस्थापनमा भने स्वायत्तता प्रदान गरिएको हुन्छ। खास गरी सेवा प्रदान गर्ने उद्देश्यले खोलिएका सार्वजनिक संस्थाहरूमा जवाबदेहिता, कानुनी रूपमा स्वतन्त्र व्यावसायिक गुण हुन्छ। नेपालमा हाल सरकारी स्वामित्वका 37वटा सार्वजनिक संस्थानहरू सञ्चालनमा रहेका छन्। यो डाटा पुरानो भयो जस्तो लाग्छ, कमेन्ट गर्नु होला। सार्वजनिक संस्थानका उद्देश्यहरू हेर्नुभयो भने देशभरि वस्तु तथा सेवाको सहज उपलब्ध प्रदान गर्ने, वस्तु तथा सेवा सर्वसुलभ र सुपथ मूल्यमा बिक्री वितरण गर्ने, वस्तु तथा सेवा उत्पादन एवं बिक्रीमा व्यावसायिक सिद्धान्त अवलम्बन गर्ने। किन त भन्दा निजी क्षेत्रले व्यवसायमूलक कार्य बढी गर्छ, तर दुर्गम क्षेत्रमा यदि उक्त सामान निजी क्षेत्र पुर्यायो भने निजी क्षेत्र नाफामुखी भएको कारणले महँगो गरी बेच्ने हुनाले सार्वजनिक क्षेत्रको सार्वजनिक संस्थानको के भएको हुन्छ त? सार्वजनिक संस्थानले सर्वसुलभ र सुपथ मूल्यमा चाहिँ वस्तु प्रदान गरिरहेको हुन्छ।
कार्यदक्षता एवं प्रभावकारिता अभिवृद्धि गरी नाफा गर्ने, कुनै पनि वस्तु तथा सेवामा निजी क्षेत्रको एकाधिकार हुन नदिने, कृत्रिम अभाव, कालोबजारी एवं अनावश्यक मूल्यवृद्धि नियन्त्रण गर्ने, सरकारका नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने, समग्र सार्वजनिक एवं सामाजिक आवश्यकता पूरा गरी हित अभिवृद्धि गर्न, देशमा रोजगारी अवसर सिर्जना गर्न र पूर्वाधार निर्माण तथा समग्र देश विकासका लागि के छ त सार्वजनिक संस्थानको भूमिका रहेको हुन्छ। छैठौँ नम्बरको प्रश्नमा जाँदा छैठौँ नम्बरको प्रश्नमा छ सामाजिक सुरक्षा भन्नाले के बुझिन्छ, प्रश्न पार्नुहोस्। सम्पूर्ण आवश्यक वर्गलाई राज्यबाट प्रदान गरिने सार्वजनिक सामाजिक सेवा सुविधालाई नै सामाजिक सुरक्षा भनिन्छ। आवश्यक वर्ग अन्तर्गत गरिबी, बालबालिका, महिला, वृद्ध, अपाङ्ग, बेरोजगारी पर्दछन्। भौगोलिक तथा आर्थिक कारणले गर्दा राज्यका सम्पूर्ण नागरिकले एकै किसिमको सेवा सुविधा पाउन नसक्ने हुनाले समानता र समता अनुरूप राज्यद्वारा प्राप्त गरिने सेवा सुविधा नै सामाजिक सुरक्षा हो। यसले गर्दा जनताको सरकारप्रति विश्वास बढ्ने तथा सामाजिक असमानता हटाउँदै गरिबी हटाउन तथा न्यायपूर्ण समाज निर्माण गर्न मद्दत पुग्ने गर्दछ। छोटकरीमा भन्ने हो भने राज्यमा बसोबास गर्ने जनतालाई राज्यले दिने संरक्षण भनेकै सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षा राज्यले सार्वजनिक आय र व्यय मार्फत पूरा गर्ने गर्दछ। नेपालको सन्दर्भमा हेर्ने हो भने सामाजिक सुरक्षालाई व्यवस्थित गर्न संवैधानिक, संस्थागत तथा कानुनी व्यवस्थाहरू अपनाइएको पाइन्छ। सामाजिक सुरक्षा अन्तर्गत विभिन्न सेवा सुविधा साथै ज्येष्ठ नागरिक, अपाङ्गता, एकल महिला आदिलाई मासिक सामाजिक सुरक्षा भत्ताको पनि व्यवस्था गरिएको छ। राज्यबाट प्रदान गरिने सबै सेवा सुविधामा पछाडि परेको वर्ग समुदायलाई विशेष सहुलियत सेवा प्रदान गरिएको हुन्छ। अन्तिम प्रश्नमा जाउँ। नेपालमा गरिबी निवारण गर्नका लागि चालिएका कदमहरू र त्यसमा रहेका चुनौतीहरू के के हुन् चर्चा गर्नुहोस् भनेर रहेको छ। र नेपालमा योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत 2013बाट भएको हो। योजनाबद्ध विकासको सुरुवातदेखि नै नेपालमा गरिबी निवारणलाई महत्त्वपूर्ण उद्देश्य राखिएको थियो। नवौं योजनादेखि गरिबी निवारणलाई एकमात्र मूल उद्देश्यका रूपमा राखिएको थियो। तर पनि विभिन्न प्रयासबाट निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या घटे पनि सहरी तथा ग्रामीण एवं विभिन्न भौगोलिक क्षेत्र र सामाजिक समूह बीचको खाडल अझै पनि उच्च रहेको देखिन्छ। चालु 15औं योजनाले मुलुकलाई चालु 14औं योजनाले मुलुकमा रहेको गरिबीलाई 17% झार्ने लक्ष्य राखेको भए तापनि 17%मा झार्न सकेको छैन। हाल गरिबीका रेखामुनि रहेका जनसङ्ख्या 17%मा झार्न नसकेको, 14 योजनाको लक्ष्य अनुरूप हुन नसकेको अवस्था छ। त्यस्तै गरिबी निवारणका लागि विभिन्न योजनाहरूका साथै नेपालको संविधान 2072मा रोजगारीको हक समेत व्यवस्था गरिएको छ। विक्रम सम्वत 2071मा राष्ट्रिय रोजगार नीति अवलम्बन गरिएको थियो। गरिबी निवारणका लागि 2074 साउन 1 गतेदेखि न्यूनतम ज्याला समेत निर्धारण गरिएको छ। त्यस्तै गरिब घर परिवार पहिचान र परिचय पत्र वितरण जस्ता कार्यको आरम्भ भएको छ। स्वरोजगार कार्यक्रम तथा प्रधानमन्त्री रोजगार योजना जस्ता योजनाहरू पनि लागू गरिएको छ। गरिबी निवारणको व्यवस्था गरिएको छ। सरकारको अङ्ग र सरोकारवाला बीच निकायगत र कार्यक्रमगत रूपमा समन्वय नभएका कारणले गरिबी न्यूनीकरणको प्रयास तीव्रता प्रदान भएको छैन। नेपालमा गरिबी निवारण गर्ने कार्यमा देखिएका चुनौतीहरू बारेमा जानकारी लिनुहुन्छ भने स्थानीय स्तरमा सरकारको पहुँच नभएको, योजना अन्तर्गतका प्रायजसो कार्यक्रममा कागजातमा सीमित रहेको, ग्रामीण क्षेत्रमा शिक्षकको कमी हुनु, सिपमूलक तालिम तथा कार्यक्रम प्रदान नगरिनु, 75% भन्दा बढी जनसङ्ख्या कृषिमा आबद्ध भए पनि व्यावसायिक कृषिमा ध्यान नदिनु, गैर सरकारी तथा सरकारी कार्यालयबीच समन्वय नहुनु, योजना तथा कार्यक्रमहरूमा सहरी क्षेत्रमा सीमित हुनु जस्ता कुराहरू के छन् त नेपालमा गरिबी निवारणमा देखिएको चुनौतीहरू हुन्।
हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु, हुने नै गर्ने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नबिर्सिनु होला र अनलाइन क्लासको लागि www.smartgkonline.com visit गर्नुहोला। हस् त, धन्यवाद।